तेस्रो लगानी सम्मेलन सकिएको छ। नेपाल सरकारले 9 खर्ब बराबरका आयोजनामा सम्झौता हुने भने पनि सो अनुसार हुन सकेन। गृह कार्य नपुगेको भन्दै नेपाल सरकारले धेरै सम्झौता हुन नसकेको जनाएको छ।
154वटा परियोजना सोकेसमा राखेको लगानी सम्मेलनमा 800 विदेशी लगानीकर्तासहित 2500 जना सहभागी भएका थिए। सम्मेलनका क्रममा 3वटा परियोजनामा लगानी सम्बन्धी सम्झौता भएका छन्। बीएलसी ग्रुप नेपाल र एउटा डाटा सर्भिसेज भारत बीच नेपालमा करिब 3 अर्ब लागतमा डाटा सेन्टर खोल्ने सम्झौता भएको छ। त्यसैगरी एक्सपर्ट ग्रुप अस्ट्रेलिया र रारा होल्डिङ बीच रारामा होटल निर्माण गर्ने सम्झौता भएको छ। 80 रोपनी जमिनमा बन्ने उक्त होटलको लागत 1 अर्ब 85 करोड रुपियाँ हुनेछ। साख एन्ड कम्पनी प्राली ग्रुप र बुह ग्रुप अफ होटल बीच पनि सम्झौता भएको छ। कपिल वस्तुको गोरुसिंगेमा 1 अर्ब 84 करोड लगानीमा होटल खोल्ने सम्झौता भएको छ, जसका लागि नेपाली पक्षले जग्गा उपलब्ध गराउनेछ।
ल्यान्ड प्रोभाइड गर्छौँ, बाँकी उनीहरूले इन्भेस्टमेन्ट गर्छ र ट्याक्कै कति पर्सेन्ट हुन्छ भन्ने अब ल्यान्डको भ्यालुएसन गरेर अगाडि जानुपर्छ। यो एउटा एमओयु हो, एउटा कमिटमेन्ट हो। उहाँहरू हामीसँग मिल्ने गर्ने भनेर उहाँहरूलाई लिएर हामीले साइट पनि देखाइसक्यौँ। योभन्दा अगाडि साइटको सारा डिटेल गुगल फोटो पठाएको थिएँ। अब आएर अस्ति बिहान हामी गयौँ, साइट हेऱ्यौँ, साइट हेरेपछि मन परायो र हामीले अहिले एमओयु सही गऱ्यौँ।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासङ्घ र National Chamber of Commerce and Industry Malaysia बीच नेपालमा लगानी भित्र्याउन सहजीकरण गर्ने गरी सम्झौता भएको छ। त्यस्तै World Association of PPP Units and Professional र Nepal Association of PPP Professional of Practitioners बीच पनि सम्झौता भएको छ। त्यस्तै नेपाल उद्योग व्यापार महासङ्घ र China Dongguan Xinglong Lighting Products, Nepal उद्योग व्यापार महासङ्घ र इन्डियन इन्डस्ट्रिज एसोसिएसन बीच पनि सम्झौता भएको छ। सरकारले 154वटा परियोजना पेश गरेकोमा आशय पत्रका लागि 1 महिनाको समय दिएको लगानी बोर्डले जनाएको छ। तर सरकारले पर्याप्त गृह कार्य बिना सम्मेलन गरेकाले त्यति सफल हुन नसकेको विज्ञको भनाइ छ।
हामीले यस्तो गर्दा यो तेस्रोचोटि गर्दैछौँ, तर यो गर्दा हामीले अलिकति गृह कार्य गरेर त्यसमा अब सोकेसमा भएका आयोजनाहरूको बारेमा पनि अलि डिटेलमा त्यसमा एउटा लगानीकर्ताले त्यसको डिटेलहरू हेर्दाखेरि के चाहन्छ भने एउटा आत्मविश्वास विकास हुने त्यो चाहिँ। र सोकेसका आयोजना पनि मैले सरसर्ती हेर्दाखेरि नेपालमा लगानीका लागि योग्य भएका जुन सम्भावना हाम्रो विकासको सम्भावना भएका आयोजना ती सोकेसका आयोजना मात्र पनि होइनन्।
पहिलो लगानी सम्मेलनमा 18 खर्ब रुपियाँ बराबरको आशय पत्र र दोस्रो लगानी सम्मेलनमा 22 अर्ब 50 करोड डलर अर्थात् 29 खर्ब 25 अर्ब रुपियाँको आशय पत्र आएको थियो। तर यसपटकको सम्मेलन पनि आवश्यक तयारी नगरेकाले फलदायी हुन सकेन।
तेस्रो लगानी सम्मेलनलाई नेपालको निजी क्षेत्र सरकारवालाहरूले के कसरी लिएका छन् त? के कति उपलब्धि हासिल गर्न सकियो त? यो आज हामी तेस्रो लगानी सम्मेलनको अन्तिम दिनमा आएर अन्तिम पलमा आएर कुराकानी गरिरहेका छौँ। यो लगानी सम्मेलन कति सफल भयो?
हेर्नुहोस्, सफलताको मापन अहिले तुरन्तै हुन सक्दैन। अहिलेको हेर्दाखेरि यो सहभागिता हेरेर जुन हिसाबले विभिन्न देशबाट सहभागीहरू आएका छन्, जति सङ्ख्यामा आएका छन्, जुन हिसाबले हाम्रा डोनर एजेन्सिजहरूको पार्टिसिपेसन थियो, हाम्रो विदेशी नियोगहरूको पार्टिसिपेसन थियो, त्यो हेर्दाखेरि त एकदमै उत्साहप्रद छ। तर यो सफल भयो कि भएन कुरा अब यसपछिकोमा मूल्याङ्कन गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने यसमा हामीले हाम्रो अब के छ, हामीसँग हामीले देखाउने प्रोजेक्टहरू के छ, हामीले गभर्मेन्टले के सहुलियत गर्दैछ भन्ने कुरा हामीले देखायौँ। अब यसपछिका अब यो हामीले त्यसपछि फलोअप गरेर कति प्रोडक्ट, कति प्रोजेक्टहरूलाई हामीले मेटेरियलाइज गर्न सक्छौँ भन्ने कुरामा हाम्रो सफलता र असफलता निर्भर गर्छ। पहिला पनि के भयो भने लगानी सम्मेलन गऱ्यौँ, तर त्यसपछि यो एउटा त्यो सम्मेलनसम्म सीमित रहेर हामी बिर्सेर बस्यौँ। तर योपालि हामीले यसपछि फलोअप गर्नुपर्छ। सबै जो लगानीकर्ताहरूले कुनै प्रोजेक्टमा इन्ट्रेस्ट देखाउनु भएको छ उनीहरूलाई हामीले फलोअप गरेर कुन चाहिँ प्रोजेक्टमा उहाँको इन्ट्रेस्ट छ, त्यसको बारेमा उहाँहरूलाई के जानकारी चाहिन्छ, त्यो प्रोजेक्ट लगाउँदाखेरि के ऐन नियमको प्रावधानहरू छ भन्ने कुरा जानकारी दिएर उनीहरूसँग रेगुलर इन्गेजमेन्ट गऱ्यो भने अनि त्यसपछि हाम्रो जब लगानी आउँछ त्यसपछि हामीले यसलाई सफल भएको मान्नुपर्छ।
यो सम्मेलनमा केही बिटुबीका मा चाहिँ सम्झौता भयो, तर मेजर रूपमा जुन हाइड्रोको रूपमा हामीले लिएको थियो त्यसमा चाहिँ हुन सकेन। यसलाई चाहिँ कसरी लिनु भएको छ?
अब यसो हुन्छ कि यो सम्मेलनमा हुँदै तुरन्तै आएर कसैले हेरेर इमिडिएटली सम्झौता गरिहाल्ने भन्ने चाहिँ हुँदैन। जुन यो B2B भएका छन् यो पनि के पहिलादेखि छलफल भइराखेका, कुराकानी चलिराखेका र अब अन्तिम स्टेजमा भएकामा यहाँ B2B agreement भएका छन्। तर यो जुन हाइड्रो पावरमा तुरन्तै आएन भने हामीले अब सोकेस गरेका छौँ हाम्रो हाइड्रो पावर हो। अब उनीहरूले लगानीकर्ताले त्यो हाइड्रो पावरमा कुन चाहिँ हाइड्रो पावरमा इन्ट्रेस्ट देखाउनुहुन्छ, त्यसमा मैले भने जस्तै फेरि हामीले फलोअप गरेर उनलाई त्यसमा लगानी गर्नलाई के किसिमको उनीहरूलाई अप्ठ्यारो छ अथवा सहुलियत छ त्यो चाहिँ हामीले छलफल गर्नुपर्छ। यो के छ भने लगानी सम्मेलन गर्दैमा त्यही दिन B2B हुन्छ अथवा एग्रिमेन्ट भइहाल्छ भन्ने चाहिँ हुँदैन। यो के छ भने गएर कतै पसलमा सामान किने जस्तो होइन। यो हामीले सोकेस गरे हो कि हामी अब लगानीको लागि तयार छौँ, सरकार प्राइभेट सेक्टर फ्रेन्डली छ, लगानीको लागि सहयोग गर्न तयार छ, निजी क्षेत्र तयार छ भन्ने हामीले एउटा सोकेस गरे हौँ। र अब यसपछिकोमा बिस्तारै त्यो केही न केही, किनभने अहिले पनि धेरै अब हाम्रा स्वदेशी लगानीकर्ता र विदेशी लगानीकर्ताहरूको आपसमा भेटघाट भएको छ, छलफल चलिराखेको छ। त्यो छलफलहरू चलिराख्दा अब त्यो फ्रुटफुल हुनलाई 2-3 महिना लाग्छ होला, 6 महिना पनि लाग्न सक्छ। त्यो कारणले यो इमिडिएटली B2B भएन भन्दैमा असफल भयो पनि भन्न मिलेन।
75 वर्ष पुरानो नेपाल चेम्बर अफ कमर्सको यो व्यावसायिक विरासत पनि रहेको छ। आउँदा दिनमा चाहिँ अहिलेसम्म के हुन सकिरहेको थिएन एफडिआई भित्राउन, बाह्य लगानी भित्राउन, आउँदा दिनमा चाहिँ बढीभन्दा बढी लगानी भित्रिन्छ भन्ने यो अहिलेको लगानी सम्मेलनले केही आधार तयार पारेको हो?
यसलाई हामीले बुझ्नुपर्छ के त भन्दा लगानी तुरन्तै आइहालेर नहाल्ने कुरा भन्दा हामीलाई लगानीको आवश्यकता छ र लगानीको क्षेत्रहरूको बारेमा हामीले विस्तृत रूपमा यहाँ जहाँ देखाउन सक्यौँ र विदेशी होस् या हामी नेपाली नै बाहिर गएर बसिया रहेछ भने हाम्रो राष्ट्रलाई लगानीको खाँचो छ र लगानीका क्षेत्रहरू हामीले देखायौँ भनेदेखि पक्कै पनि केही समयमा लगानी त आउला, हामीले अनुकूल आश गर्न सक्छौँ।
हजुर, अनि यो केही B2B सम्झौताहरू भए, महत्त्वपूर्ण ठुला सम्झौताहरू चाहिँ हुन सकिरहेको छैन। आउँदा दिनमा अझै धेरै एफडिआई भित्राउनको लागि र जुन जलविद्युततर्फ चाहिँ हाम्रो नेपाल सरकारको पनि सोच रहेको छ, त्यसमा अगाडि बढाउन चाहिँ के गर्नु पर्ला?
ठुला लगानीहरू एकैचोटि यो यहाँ आएर एफडिआई भइहाल्छ, एग्रिमेन्ट भइहाल्छ भनेर सोच्नु पनि हुँदैन। यो प्रक्रियाको सुरुवात भएको छ, हामी आश गर्न सक्छौँ आगामी दिनमा यसले सकारात्मक रिजल्ट चाहिँ निकाल्छ।
बाह्य लगानी कति खाँचो हो अहिले हाम्रोको लागि?
हाम्रो लागि बाहिर लगानीको अत्यन्त आवश्यक छ र निजी क्षेत्रले सधैँ भन्ने गरेको चाहिँ बाहिर लगानी पनि चाहियो र देशभित्र भएको लगानीलाई पनि जोगाएर चाहिँ राख्नु पर्छ।
सिओ साहब, यो तेस्रो लगानी सम्मेलन कस्तो रह्यो?
अब विटनेस गरिराख्नु भएकै छ। अब राम्रो चाहिँ उत्साहपूर्ण चाहिँ सहभागिता पनि रहेको छ। यसले एक खालको मोराल कन्फिडेन्स चाहिँ निजी क्षेत्रको अभिवृद्धि गरेको छ भन्ने मैले महसुस गरेको छु।
झन्डै 20 वर्ष यता चाहिँ देशका आर्थिक मुद्दामा चाहिँ प्रमुख प्रतिपक्षी नेपालको निजी सेक्टर र सबैले एकैचोटि नेपालमा लगानी बढाउँ भनेर जोइन्ट कमिटमेन्ट चाहिँ हिजोको फोरमबाट भयो। तर अपेक्षा अनुसार चाहिँ लगानीको जुन सम्झौता हुन सक्ने त्यो चाहिँ अलि भएन भन्ने छ नि सिओ साहब।
होइन, यसलाई हामीले के बुझ्नुपर्छ भने विकास भनेको निरन्तर प्रक्रिया र प्रयास हो र जहाँसम्म अब हाम्रो सार्वजनिक चाहिँ लगानीको पाटोमा सङ्कुचन भइरहेको स्थितिले पनि के उजागर गर्छ भने निजी क्षेत्रलाई विकासको मूलधारमा समाहित गर्ने हेतु हामीले निरन्तर चाहिँ यस्ता इभेन्टहरू मात्र होइन कि हामीले प्रोजेक्टहरू पनि तयार गर्दै लानुपर्ने हुन्छ।
तर अहिलेसम्मको हाम्रो गृह कार्यमा चाहिँ गृह कार्यलाई अन्तिममा पुग्यो र जुन ब्रेक थ्रु हुनुपर्ने थियो नि, केही जलविद्युतका तपाईँहरूले उ गर्नुभएको थियो नि, यसमा चाहिँ अलिकति अब कसरी अगाडि बढ्ला?
होइन, जलविद्युतको हेर्नु त बाहुल्यता त धेरै ठुलो छ। अहिले हाम्रो जो टोटल चाहिँ सोकेसका लागि सूचीहरू छन्, आशयपत्र आह्वान लगानी बोर्डकै कार्यक्षेत्रमा पर्ने 3 देखि 4वटा प्रोजेक्ट त जलविद्युततिरै क्षेत्रकै प्रोजेक्टहरू छन् भने स्वयं चाहिँ इपानको पनि 31वटा ती सबै प्रोजेक्टहरू विश्वसनीय अध्ययन भई एक खालको पूर्व तयारी टुङ्गिसकेका कार्यान्वयन योग्य चाहिँ परियोजनाहरू छन्।
यही लगानी सम्मेलनमा उपस्थित विभिन्न बाह्य तथा आन्तरिक लगानीकर्ताहरूसँग पनि उहाँहरूका आशा अपेक्षाका विषयमा कुराकानी गर्दैछौँ।
अब यसमा चाहिँ अब हामी जस्तो इन्भेस्टर जो बाहिर बसिरहेका छौँ र आफ्नो जन्मभूमि नेपाललाई चाहिँ केही दिउँ केही गरौँ भन्ने सोच हुँदा हुँदै पनि हामीलाई कति कुराहरू यहाँको अवस्थाहरू थाहा हुँदैन, के छ नेपालमा के भइरहेको छ। अनि यस्तो सम्मेलनहरू हुँदाखेरि चाहिँ यहाँ अब कति प्रेजेन्टेसनहरू पनि देख्न पायौँ जसले चाहिँ हामीलाई अब यहाँ चाहिँ ढुक्क हामी दृढ विश्वासका साथ हामीले लगानी गर्न सक्छौँ, पैसा डुब्दैन र यतिको समयमा रिटर्न आउँछ भन्ने सबै कुराहरू हामीलाई एउटा विश्वास दिलाउनुको लागि पनि यो सम्मेलन धेरै नै हेल्पफुल छ जस्तो लाग्छ मलाई चाहिँ।
यस्तो समिटहरूले चाहिँ के गर्छ भने मेन त नयाँ व्यवसायी, नयाँ उद्यम, युवा उद्यमी र पहिला स्थापित भएका उद्यमीहरूलाई दुईटालाई जोड्ने काम गर्छ र यसले चाहिँ नि यहाँ धेरै प्रेजेन्टेसनहरू देखियो, यहाँ धेरै उद्यमी साथीहरू भेट्दाखेरि चाहिँ यहाँ नेपालमा धेरै पोटेन्सियल छ भन्ने सन्देश बाहिर जान्छ।
हजुर सर, यो तेस्रो लगानी सम्मेलन नै कस्तो रह्यो र आशा अपेक्षा के रह्यो अब नेपालको निजी सेक्टर, तपाईँहरूको ब्याङ्किङ सेक्टर सबैतर्फबाट भनिदिनुहोस्।
अब अलिक छोटो समयको छोटो तयारीमा जुन सम्पन्न भइरहेछ यो लगानी सम्मेलन, हिजोको सहभागिता हेर्दाखेरि र अहिले पनि भइरहेको सेसनहरूको सहभागिता हेर्दाखेरि राम्रै देखिन्छ र यसले पक्कै पनि पछिल्लो समयमा जुन किसिमले नेपालको इकोनोमी अलि स्लो डाउन, अलि सुस्त गतिमा गइरहेको थियो, यसले चाहिँ अब यहाँ भएका उपलब्धिहरूले, यहाँ भएका अग्रिमेन्ट अथवा एमओयुहरूले चाहिँ पछिल्लो दिनमा चाहिँ केही सुधार ल्याउने हामीले विचार गरेका छौँ।
मतिर हेरेर
जुन लेभलको अलिक कन्फिडेन्स चाहिँ अलिक कम थियो प्राइभेट सेक्टरको, त्यसलाई केही हेल्प गर्ला भन्ने आश गरेका छौँ। तर मुख्य कुरो चाहिँ यो यहाँ भइरहेको सम्मेलनबाट भन्दा पनि अब भोलिको दिनमा यसलाई यहाँ भएका कुराहरूलाई कसरी एक्जिक्युसन गरिन्छ, गभर्मेन्ट सबै स्टेक होल्डर्सले आफ्नो आफ्नो लेभलमा कसरी कमिटमेन्टहरूलाई आफ्नो लेभलमा पुरा गर्छन् भन्ने कुराले चाहिँ गर्नु सक्छ। किनभने लास्ट दुईवटा हेर्दाखेरि पनि राम्रो राम्रो कमिटमेन्टहरू भए पनि, थुप्रै भए पनि पछि एक्जिक्युसनमा अलिकति समस्या भएको जस्तो देख्छौँ। त्यो पार्टमा चाहिँ हामीले सिरियसली हेर्नुपर्ने हुन्छ। पक्कै पनि अब सरकारले पनि यो पालि चाहिँ अब आफ्ना कानुनहरूलाई पनि संशोधन गरेर एउटा खालको कमिटमेन्ट, एउटा खालको पोजिटिभ त देखाएको छ। र त्योभन्दा पनि मुख्य रूपमा चाहिँ सबै पोलिटिकल पार्टीहरूको यहाँ प्रेजेन्स थियो। सबैले चाहिँ एक ठाउँमा बसेर चाहिँ बाहिरबाट इन्भेस्टमेन्ट ल्याउने, आर्थिक विकासको लागि चाहिँ हामी सबै एक ठाउँमा छौँ भन्ने खालको एउटा कमिटमेन्टहरू आइरहेछ। त्यो पक्कै पनि पोजिटिभ कुरा हो। र जहाँसम्म ब्याङ्किङ इन्डस्ट्रीको कुरा छ, अब अलिकति स्लो डाउन भएर ब्याङ्किङ इन्डस्ट्रीलाई पनि अलिकति केही समस्याहरू भइरहेको टाइममा चाहिँ यस्तो खालले सम्मेलनले चाहिँ यदि हामीले चाहिँ लगानीलाई लिएर आउन सक्छौँ, विदेशबाट लगानीहरू लिएर आउन सक्छौँ भनेदेखि चाहिँ त्यसले भोलिको दिनमा ब्याङ्किङ इन्डस्ट्रीलाई नयाँ किसिमले अगाडि बढ्नको लागि, बिजनेसहरू गर्नको लागि अवसर दिन्छ। र त्यो सँगसँगै हामीले पनि यहाँ थुप्रै अर्का अरू ब्याङ्कहरूसँग, डिएफआइजहरूसँग छलफल गरिरहेछ लगानीको लागि, पैसा भित्राउनको लागि, नयाँ किसिमका इन्स्ट्रुमेन्टहरूको लागि, प्रडक्टहरूको लागि। पक्कै पनि यसले पनि भोलिको दिनमा यदि नयाँ खालका अपर्च्युनिटिजहरू आउँछन्, इन्भेस्टमेन्ट गर्ने अपर्च्युनिटिजहरू हुन्छन् भने हामी त्यसलाई लिएर जान अगाडि छौँ। र ब्याङ्किङ इन्डस्ट्री चाहिँ यसबाट हुने उपलब्धिमा सँगै सपोर्ट गर्नको लागि चाहिँ हामी जहिले पनि तत्पर छौँ।
अहिले पनि हाम्रो देशमा चाहिँ लगानी योग्य रकम चाहिँ ब्याङ्कले परिचालन गर्न सकेनन् र झन्डै 6 खर्बभन्दा बढी अहिले ब्याङ्कमा थुप्रिएर तपाईँहरूलाई टाउको दुखाइको विषय भइरहेको छ। आउँदा दिनमा यो लगानी सम्मेलनपछि उत्पादनमूलक क्षेत्रमा जुन हाम्रो कर्जा नगएको अवस्था छ, अहिले स्लो डाउन छ, यो केही सुधार हुने अपेक्षा गर्न सकिन्छ?
यहाँ चाहिँ थुप्रै अपर्च्युनिटिजहरू छ भन्ने कुराहरू, सेक्टरल आइडेन्टिफिकेसन पनि, जस्तै energy sector, renewable energy sector, agriculture, tourism, ICT जस्ता सेक्टरहरू देखाएरै एउटा कुरा भनिरहेको छ। त्यसले पक्कै पनि तुरुन्तै केही नभइहाल्ला, तर बिस्तारै यसको चाहिँ पोजिटिभ इम्प्याक्ट आउन थाल्यो भने, नेपालमा चाहिँ एफडिआई भित्रिन थाल्यो भनेदेखि चाहिँ त्यसले ब्याङ्किङ सेक्टरको जुन समस्या अहिलेको चाहिँ डिमान्ड नभइरहेको समस्या छ, यदि आर्थिक क्षेत्रलाई चलायमान बनाउने बित्तिकै त्यसले चाहिँ ब्याङ्किङ सेक्टरको अहिलेको 500-600 अरबको जुन लगानी योग्य थुप्रै फन्डहरू थुप्रेको अवस्था छ, त्यसबाट पनि हामी पार पाउन सक्छौँ र नयाँ नयाँ किसिमका यो उद्योगहरूमा, नयाँ नयाँ किसिमका प्रोजेक्ट्सहरूमा लगानी गर्ने अवसर यसले जुराउने हो भने चाहिँ हामी त्यसको लागि अगाडि बढ्न तयार रहेको कुरा गर्न चाहन्छु।
हजुर मन्त्रीज्यू, यो उद्योग मन्त्रालयले अहिलेको यो तेस्रो लगानी सम्मेलन लगभग सकिएको छ, यसको उपलब्धि चाहिँ कसरी लिएको छ?
यतिखेर नेपाल सरकारद्वारा आयोजित यो तेस्रो लगानी सम्मेलन अत्यन्त उत्साहपूर्ण ढङ्गबाट सहभागिता र नेपालका लगानीका क्षेत्रहरूको पहिचान भएको छ। थुप्रै लगानीकर्ताहरूले उत्साह देखाएका छन्।
लगानी सम्मेलनमा केही सम्झौता हुने भन्ने आशा गरिएको थियो, त्यो नभएर आलोचकहरूले चाहिँ यो औपचारिकतामा सीमित भयो, सरकारले सोकेस गर्ने त वेबसाइटमा पनि गर्थ्यो, त्यो पूर्व तयारी तपाईँहरूले गर्न सक्नु भएन भन्ने पनि छ नि।
पूर्व तयारीका थुप्रै विषयहरू हामीले पुरा गरेका छौँ। आलोचना, टिप्पणी, सुझाव यो स्वाभाविक छ, यो गर्न पनि उपयुक्त हुन्छ। किन भन्दा होलान् हामीले अपेक्षाकृत धेरै सफलता प्राप्त नभएको होला, तर पनि यसलाई वास्तविक अर्थमा हेर्ने हो, वास्तविक वस्तुनिष्ठ ढङ्गले यसको चर्चा गर्ने हो भने मलाई के लाग्छ भने अत्यन्त उत्साह र सहभागिताले नेपालको लगानी क्षेत्रको पहिचान भएको म ठान्दछु।
हिजो र आज तपाईँ उद्योग मन्त्री र अर्थमन्त्रीका बिचमा विभिन्न साइडलाइन मिटिङहरू पनि भइरहेका छन् इन्भेस्टरहरूसँग भए, यसमा चाहिँ उहाँहरूको चाहिँ लगानीकर्ता बहुपक्षीय दात्री निकाय उहाँहरूको चासो चाहिँ के रह्यो र तपाईँहरूले कसरी प्रत्याभूति गर्नुभयो?
उहाँहरूले हामीले जे कुराको प्राथमिकीकरण गऱ्यौँ, यसमा मूलतः कृषि, उद्योग, पर्यटन, ऊर्जा, IT सेक्टरमा विशेष चासो र रुचि रहेको हामीले पायौँ। उहाँहरूले यो क्षेत्रमा काम गर्ने तत्परता पनि देखाउनु भएको छ। त्यसैले यसको सफलता असफलताका जे टिप्पणीहरू आएका छन्, मलाई के लाग्छ भने उहाँको त्यो हामीसँगको साइटमा भएका विभिन्न चरणका बैठकहरूबाट उहाँहरूले अत्यन्त उत्साहपूर्ण ढङ्गबाट आफूले लगानी गर्ने कुराको प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
केही औद्योगिक क्षेत्रमा चाहिँ बाह्य लगानी भित्र्याउने तपाईँहरूको पहिलेदेखि योजना थियो र त्यसलाई सोकेस पनि गरिएको थियो। आउँदा दिनमा चाहिँ जुन हाम्रा औद्योगिक क्षेत्रहरू चाहिँ त्यति गति लिन सकिरहेको छैन, यसमा चाहिँ कसरी अगाडि बढ्ला, के विश्वास छ?
हामीले जे कानुनहरू अहिले संशोधन गऱ्यौँ अध्यादेशको माध्यमबाट, यसले अझ प्रष्टता, हिजो जे जे कुराका व्यवधानहरू उहाँहरूले देख्नुभएको थियो, औँल्याउनु भएको थियो, ती कुराहरूको निरूपण भएको महसुस चाहिँ गर्नुभएको छ। अहिले पनि हामीले अझ योभन्दा बाहेकका थुप्रै कानुनहरू अहिले संसदमा रहेका, संसदका समितिमा रहेका विषयहरूलाई पनि हामीले उजागर गऱ्यौँ। चाँडै अझ योभन्दा बृहत रूपबाट अबको लगानी मैत्री वातावरणलाई हामी कन्टिन्यू गर्छौँ, त्यसलाई अझ उजागर गर्दै जान्छौँ। यहाँहरूले जे जे कुराको खास गरी लगानी गर्दाखेरिका जे अप्ठ्यारा यहाँहरूले महसुस गर्नुभएको छ त्यसलाई हामी क्रमशः फुकाउँछौँ भनेर भनेका छौँ।
तेस्रो लगानी सम्मेलन एकदम संक्षिप्तमा भन्दाखेरि एकदमै उत्साहजनक रह्यो। हिजो जुन उद्घाटनको दिनमा र त्यसपछिका प्लेनरी सेसनहरूमा विभिन्न सेक्टरका, सरकारका, प्राइभेट सेक्टरका मान्छेहरू, अन्तर्राष्ट्रिय लगानीकर्ताहरूले जुन खालको त्यहाँ स्टेटमेन्टहरू दिनुभयो त्यो एकदम उत्साहप्रद छ। सरकारको तर्फबाट पनि हामी नीतिगत कानुनी सुधारहरूलाई निरन्तरता दिन्छौँ। भर्खरै पनि हामीले केही कानुनहरू संशोधन गऱ्यौँ, बाँकी पनि कानुनहरूलाई हामी निरन्तरता दिन्छौँ, अरू प्रक्रियागत सुधारहरू पनि गर्छौँ र लगानीकर्ताको लागि अनुकूल वातावरण बनाउँछौँ भन्ने कमिटमेन्ट चाहिँ अब प्रधानमन्त्रीज्यूको लेभलबाट पनि आयो। त्यसपछि अब अर्को एउटा हिजो लगानीकर्ता अर्को एउटा फरक एउटा चाहिँ अनुभूति के पनि गर्न पायो भन्दाखेरि प्रतिपक्षी दलको नेता पनि उपस्थित भएर एउटै मञ्चबाट हामी चाहिँ लगानीकर्ताका लागि चाहिँ हामी प्रतिपक्षको हिसाब पक्ष प्रतिपक्ष भन्दैनौँ भन्ने हिसाबले उहाँले पनि त्यो स्टेटमेन्ट दिनुभयो। त्यसपछि गएर लगानीकर्ताहरू विभिन्न देशका नेपालमा लगानी गरिरहेका लगानीकर्ताहरूको अनुभव पनि हिजो सुनियो, जुन पहिला लगानी गरिसकेका छन्। उनीहरू सबैको भनाइ के हो भन्दा नेपाल लगानी गर्नको लागि उपयुक्त वातावरण ठाउँ छ, नेपाल राम्रो एउटा सुरक्षित गन्तव्य हो, गर्नुहोस् लगानी, यहाँ नाफा कमाउन सकिन्छ भन्ने सन्देश लगानीकर्ताहरूको तर्फबाट पनि आयो। र अब अरू चाहिँ एक्सपर्टहरूले पनि आफ्नो कुराहरू राख्नुभयो, नेपालले लगानीका लागि गरेका विभिन्न प्रयासहरूको कुरा राख्नुभयो। त्यो समग्रमा चाहिँ एउटा उत्साहजनक हिसाबको वातावरण चाहिँ बनेको छ। तर त्यसको लागि अब केही थप फेरि हामीले अब त्यसको लागि त्यो लगानी सम्मेलनले ल्याएका दिएका लगानी सम्मेलनमा व्यक्त भएका विषय कुराहरूलाई लिएर त्यसको लागि अब कार्यान्वयन गर्ने इम्प्लिमेन्टेसन रोड म्याप चाहिँ बनाउनुपर्छ। अब यो लिगल रिफर्महरू गर्ने ठाउँहरू कतै बाँकी छ भने त्यसलाई गर्ने, प्रक्रियाका सुधार गर्ने, थप आयोजनाहरू चाहिँ प्राइभेट इन्भेस्टमेन्टका प्रोजेक्टहरू, पब्लिक प्राइभेट पार्टनरसिप प्रोजेक्टहरू डेभलप गर्ने, त्यो रोडम्याप बनाएर अगाडि जानुपर्ने हुन्छ। यो लगानी सम्मेलनले नै सबै कुरा हुने हो त यसले एउटा वातावरण तयार गरिदिएको छ, एउटा एकदमै उत्साहजनक वातावरण तयार गरिदिएको छ। तर त्यसलाई अब मेटेरियलाइज गर्नका लागि चाहिँ फेरि एउटा छुट्टै एउटा मास्टर प्लान बनाएर, एउटा इम्प्लिमेन्टेसन प्लान बनाएर अगाडि बढ्नुपर्ने हुन्छ।
आज तपाईँ है अर्थमन्त्री लगायत मन्त्रीहरूसँगको साइडलाइन मिटिङमा जुन बहुपक्षीय दाता या इन्भेस्टरहरूसँग पनि सँगै हुनुहुन्थ्यो क्लोज मिटिङहरूमा, उहाँहरूको कन्सर्न चाहिँ के रह्यो?
उहाँहरूको पनि धेरैजना त्यो जति पनि डेभलपमेन्ट पार्टनरहरूले बोल्नुभयो, उहाँहरू सबैको भनाइ चाहिँ नेपालमा लगानी हिजोको यो इन्भेस्टर समिटप्रति खास गरी उहाँहरूले एकदमै उत्साहजनक कुरा राख्नुभयो, यो राम्रो गर्नुभयो तपाईँहरूले, होइन, सफल भयो, राम्रो सन्देश गएको छ भनेर उहाँहरूले व्यक्त गर्नुभएको छ। तर सँगसँगै उहाँहरूले के पनि भन्नुभएको छ भन्दाखेरि केही विषयहरू छन् तपाईँहरूले अझै लगानीकर्तालाई आश्वस्त पार्नुपर्छ। एउटा उत्साह त भयो तर यति मात्रैले पुग्दैन, अब यसपछि गर्नुपर्ने कामहरू गर्नुपर्छ तपाईँहरूले। केही लिगल रिफर्मका कुराहरूदेखि लिएर केही चाहिँ खास गरी चाहिँ ट्याक्सका केही इस्युहरू उहाँहरूले जुन भन्नुभएको छ ती कुराहरू अझै सुधार गर्नुहोस् तपाईँहरूले भन्ने खालको कुराहरू सजेसन दिनुभएको छ। तर समग्रमा चाहिँ लगानी सम्मेलनबाट चाहिँ एउटा उत्साह सिर्जना भएको कुरामा उहाँहरूले पनि स्वीकार गर्नुभएको छ।
आज चाहिँ बिहान अर्थमन्त्रीसँग चाहिँ कुराकानी भयो युएका भनौँ न लगानीकर्ताहरूले, उहाँहरूले चाहिँ कन्सर्न चाहिँ के थियो उहाँहरूको?
खास गरिकन युएईको चाहिँ मिनिस्ट्री अफ इन्भेस्टमेन्टको सचिव, अन्डर सेक्रेटरी भन्छ, सचिव आउनुभएको थियो। उहाँ हिजो लास्ट आवरमा भए पनि यो अहिलेको यो लगानी सम्मेलनलाई चाहिँ आफ्नो सोलिडारिटी देखाउनको निम्ति आउनुभयो र चाहिँ हिजै नै सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि भेट भयो र त्यसमा पनि अनि आज बिहान चाहिँ माननीय अर्थमन्त्रीज्यूसँग पनि भेटघाट भयो र खास गरिकन उहाँहरूले चाहिँ नेपालसँग लगानी गर्न उहाँहरू इच्छुक हुनुहुन्छ सरकारी लेभलबाट पनि र इन्भेस्टरहरूबाट पनि, र त्यो र नेपाल छिटोभन्दा छिटो चाहिँ यो बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट र चाहिँ डबल ट्याक्सेसनहरूको कन्सर्न उठाउनु भएको छ र जति छिटो हामीले चाहिँ त्यो बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट गर्छौँ त्यति चाहिँ छिटो हामीले इन्भेस्टरहरू पठाउने र चाहिँ सरकारी तवरबाट पनि लगानी गर्न सकिने भन्ने चाहिँ उहाँले सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि अनि माननीय अर्थमन्त्रीज्यूसँग पनि राख्नुभएको छ।
तेस्रो लगानी सम्मेलनको दोस्रो दिन अन्तिम दिनमा आइरहेका छौँ। कस्तो लागिरहेको छ जुन नेपाल सरकारले कानुनी सुधार गरिरहेको छ, नेपालको निजी क्षेत्रले हिजो नै हामी सबै संसारका सबैसँग जोइन्टली लगानी गर्न तयार छौँ भनेर हजुरहरूले उद्घोष पनि गरिरहनु भएको छ। यसको तेस्रो लगानी सम्मेलनको उपलब्धि चाहिँ कस्तो रहिरहेको छ?
मलाई लाग्छ एकदम पोजिटिभली गइरहेछ। हामीले यो चाहिँ पोजिटिभ तरिकाले नै हेर्नुपर्छ जस्तो लाग्छ, किनभने हाम्रो मेसेज राम्रो जानुपर्छ होइन। अहिले यो चाहिँ हाम्रो कस्तो एउटा हुनुपर्छ भने अहिले तुरुन्तै लगानी अहिले आयो, आज नै साइनिङ भयो, आज नै हुनुपर्छ भन्ने होइन होइन। यो त एउटा मेसेज जानुपर्छ अल ओभर the world कि we are open भनेर। अब नेपाल चाहिँ ओपन छ, एउटा भर्जिन ल्यान्ड छ, यहाँ चाहिँ हरेक सेक्टरमा चाहिँ लगानी हामीले ल्याउन सक्छौँ र लगानी हुन्छ र राम्रो एउटा सम्भावना छ भन्ने एउटा मेसेज हामीले पठाउने हो। त्यो लाग्छ मलाई। अब यो मेसेज चाहिँ राम्रो गयो, धेरै झन्डै 1000जना जस्तो विदेशीहरू पनि आउनुभएको छ। उहाँहरूले राम्रो मेसेज लिएर जानुहुन्छ र उहाँहरूलाई राम्रो मेसेज पनि दिएको जस्तो लाग्छ। र जुन अहिले हामीले यो जुन हामीले कोसिस गरिरहेछौँ एकदम सकारात्मक छ जस्तो लाग्छ मलाई। हजुर,
अनि अहिले हामी यहाँ कुरा गरिरहँदा केही B2B का एग्रिमेन्ट भए र नेपाल सरकारले जन्ने गर्ने भनेका ठुला एग्रिमेन्ट त हुन सकिरहेको छैन, तैपनि एउटा लगानीको नेपाल लगानीको हब हुन सक्छ भन्ने म्यासेज चाहिँ हामीले विश्वमञ्चमा चाहिँ दिन सकिरहेका छौँ। आउँदा दिनमा तपाईँ हस्पिटालिटी सेवा क्षेत्रतिर पनि काम गरिराख्नु भएको छ। सेवा क्षेत्रमा चाहिँ हाम्रो अहिले के कस्तो क्षेत्रमा चाहिँ बाह्य लगानीको आवश्यकता छ?
मेन त हाम्रो यहाँनिर लगानी ल्याउनलाई इन्फ्रास्ट्रक्चर एकदमै ठुलो आवश्यकता छ। इन्फ्रास्ट्रक्चरमा हामीले बढीभन्दा बढी हामीले त्यसमा लगानी गऱ्यौँ भने हरेक सेक्टर नै बढ्छ। जस्तै टुरिज्म इन्फ्रास्ट्रक्चरै चाहियो। आज हजुर पोखरा जानु पऱ्यो भने कति घन्टा लाग्छ, कति छ त्यो बाटोको हाल हेर्नु न स्थिति होइन, सबैजना प्लेनमा जानु सक्दैन। त्यसै कारण इन्फ्रास्ट्रक्चर नै मेन हो हाम्रो, गभर्मेन्टले फोकस गर्नुपर्ने र प्राइभेट सेक्टरले पनि फोकस गर्नुपर्ने जस्तो लाग्छ मलाई।
हिजो यो लगानी तेस्रो लगानी सम्मेलनमा सबैभन्दा महत्त्वपूर्ण सम्झौता हिजो मलेसियासँग नेपालको FNCCI र मलेसियाको चेम्बर बीच भएको छ। यो सम्झौता के हो, कस्तो हो, यसको बारेमा जानकारी दिनुहोस् न।
मूलत लगानी सम्मेलन मुलुकमा लगानी भित्र्याउने उद्देश्यका साथ भएको हुनाले यसको मूल उद्देश्य त विदेशमा रहेको लगानी सिप सबैलाई मुलुकमा भित्र्याउने नै हो। सोही अन्तर्गत मलेसियामा लामो समयदेखि क्रियाशील रहेर बसेको chamber of commerce of Malaysia र फेडरेसन FMM भन्छ त्यसलाई, फेडरेसन अफ मलेसियन एसोसिएसनको दुईवटा मेजर संस्थाहरूको कम्बाइन्ड रूपमा नेपालको चेम्बर अफ FNCCIसँग एउटा एमओयु भएको छ। मूलत यसले दुईवटा सेक्टरमा काम गर्छ भन्ने हाम्रो विश्वास छ। त्यो के हो भने पहिला त यो दुई देश बिचमा लगानी भित्र्याउनका निम्ति आवश्यक पूर्वाधारहरू के हुन्, ती पूर्वाधारहरूलाई अहिले त्यसको विशिष्टीकृत गरेर त्यसको एउटा एनालिसिस गरेर जाने एउटा पाटो हुन्छ र त्यसैको आधारमा कुन कुन सेक्टरहरूमा लगानी ल्याउन सकिन्छ भनेर संस्थागत रूपमै गरिएको यो प्रयास हो र यसले चाहिँ नि स्वाभाविक रूपमा नेपालमा लगाउने भित्र्याउने विषयमा चाहिँ नि धेरै आशा र विश्वास लिन सकिन्छ।
हिजो आज लगानी सम्मेलन लगभग सकिने चरणमा पनि रहिरहेको छ। केही B2B का एमओयुमा पनि सहमति भइरहेको छ। यो लगानी सम्मेलनलाई कसरी लिएको छ नेपालको निजी क्षेत्रले?
यो पोजिटिभ नै लिएको छ, किनभने अब अहिले अलिकति नेपालमा आर्थिक मन्दी भइरहेको अवस्थामा कमसेकम यसले एउटा खालको इकोनोमीमा एउटा खालको चाहिँ तरङ्ग ल्याउने खालको चाहिँ वातावरण बनेको छ भन्ने हामीले सोचेका छौँ।
जस्तै तपाईँहरूले त अहिले जुत्तादेखि सिमेन्टदेखि हाइड्रोसम्म भ्यालु चेनमै तपाईँहरूको लगानी आएको देखिन्छ, स्वयं तपाईँ आफै पनि। बाह्य लगानी अब हाम्रो सिमेन्टमा त बाह्य लगानी चाहिन्न भनेर तपाईँहरूले पटक पटक प्रेस विज्ञप्ति पनि जारी गरिराख्नु भएको थियो। अहिले हाम्रो बाह्य लगानी चाहिँ कुन सेक्टरमा धेरैभन्दा धेरै खाँचो छ?
होइन, सिमेन्टमा पनि बाह्य लगानी चाहिन्छ। अहिलेको स्थितिमा के छ भने कतिपय साना सिमेन्ट उद्योगहरू जसलाई चाहिँ अलि लार्ज स्केलमा प्रतिस्पर्धा गर्न नसकिरहेको कन्डिसनमा त्यसलाई अलि लार्ज स्केलमा प्रोडक्सन हुने क्षमता वृद्धि गर्नको लागि अहिले लगानीको जरुरत छ। किनभने अहिले हामी इन्डियातिर अलिअलि एक्सपोर्ट गर्न सुरु गरेको अवस्था छ। त्यसले गर्दाखेरि त्यो इन्डिया एक्सपोर्ट गर्ने खालका इन्डस्ट्रीहरूलाई अहिले सिमेन्ट उद्योगहरूमा पनि लगानी गर्न जरुरी छ। र खास गरी हाइड्रो पावर सेक्टरमा जुन हामी इन्डियालाई 10,000 मेगावाट, त्यस्तै बङ्गलादेशसँग पनि हाम्रो सम्झौता भइसकेको स्थितिमा अब खास गरी ट्रान्समिसन लाइनहरू बनाउनको लागि र ठुलो खालका हाइड्रो पावरहरू निर्माण गर्नको लागि त्यो जरुरी छ। र अर्को कुरा यो कोभिड पछाडि हाम्रो टुरिज्म सेक्टरमा खास गरी टुरिस्टहरू नेपालमा आउने क्रम धेरै बढेको छ। त्यस कारणले त्यो टुरिज्म सेक्टरमा पनि हामीलाई राम्रो खालका होटलहरू निर्माण गर्न जरुरी छ। त्यस कारणले त्यो क्षेत्रमा पनि अहिले हाम्रो लगानीको जरुरी छ। खास गरी यी तिनवटा क्षेत्रमा मिनरल, हाइड्रो पावर, त्यसपछि गएर टुरिज्म, यो तिनवटा क्षेत्रमा चाहिँ अहिले हामीलाई लगानीको बढी जरुरत छ र हामी त्यसमा फोकस गरिरहेछौँ।
तेस्रो लगानी सम्मेलनबाट ठुला परियोजनामा सम्झौता हुन नसके पनि नेपालले के सन्देश दिएको छ भने विकासका आर्थिक मुद्दामा नेपालको सबै दल एक ठाउँमा छन् भन्ने सन्देश दिएको छ। उद्घाटन सत्रमा प्रमुख प्रतिपक्षदेखि सत्तापक्षका दल र निजी क्षेत्रले समेत बाह्य लगानीलाई स्वागत गर्ने बताइसकेको छ। अहिले भइरहेका छलफललाई र अहिले भइरहेका पूर्व तयारीका कामलाई अगाडि बढाउन सक्ने हो भने पक्कै पनि भोलिका दिनमा बाह्य लगानी प्रशस्त भित्रिन सक्ने आधार देखिएका छन्।